कन्टिन्युटीलाई इन्स्योर गरेर
नेपाल क्रिकेट संघको निर्वाचित कमिटीले क्यानको निलम्बन फुकुवा गर्न अहिलेको विधान संशोधन गर्न आवश्यक लचकताका साथ प्रस्तुत हुने जनाएको छ। क्यानको निर्वाचित कमिटीले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी निलम्बन फुकुवा भई नेपाली क्रिकेटले निकास पाउने विश्वास समेत व्यक्त गर्नुभएको हो। क्यान निर्वाचित कमिटीका महासचिव अशोकनाथ प्याकुरेलले आफूहरू सधैँ विधि र प्रक्रियाको पक्षमा रहेको दावी गर्दै आगामी दिनमा पनि नेपाली क्रिकेट विधिसम्मत ढङ्गले चलोस् भन्ने सुनिश्चितता चाहेको पनि स्पष्ट पार्नुभयो। क्यानको विशेष साधारण सभा आगामी वैशाख 6 र 7 गते हुँदैछ। महासचिव प्याकुरेलले सोही साधारण सभाले क्यानभित्र देखिएको विवाद समाधान गर्ने विश्वास पनि व्यक्त गर्नुभयो।
केही व्यवस्थाहरूमा संशोधन गरी अघि बढ्दा निलम्बन फुकुवा भई क्रिकेटले निकास पाउने अवस्थामा नेपाल क्रिकेट संघ आवश्यक सबै लचकताका साथ प्रस्तुत हुने कुरा विश्वास दिलाउन चाहन्छु। आगामी वैशाख 6 र 7 गते नेपाल क्रिकेट संघले आइसिसी प्रतिनिधिको उपस्थितिमा आफ्नो विशेष साधारण सभा आयोजना गर्दैछ। उक्त साधारण सभाले मस्यौदा विधानका प्रस्तावमाथि गहन छलफल गरी एउटा टुङ्गोमा पुग्ने विश्वास लिएका छौँ। नेपाल क्रिकेट संघले सधैँ विधि र प्रक्रियाका पक्षमा आफ्नो अडान राख्दै आएको र आगामी दिनहरूमा समेत वैधानिक सर्वोच्चता एवं विधि र प्रक्रिया अनुसार नै नेपालको क्रिकेट अघि बढ्ने कुरा सुनिश्चित गर्न चाहेको। नेपालको निलम्बन फुकुवा भई क्रिकेट अघि बढ्ने कुरामा सबैको सहयोग र समर्थन रहने एवं सबै सम्बन्धित पक्ष अत्यन्तै जिम्मेवारीका साथ प्रस्तुत हुनेछन् भन्ने आशा एवं विश्वास व्यक्त गर्दछु। सल्लाहकार समितिमा सहभागी भएको हो।
निर्वाचित क्यानले नेपालको निलम्बन फुकुवा गर्नका लागि सम्बन्धित सबै पक्ष जिम्मेवारीका साथ प्रस्तुत हुनुपर्ने पनि स्पष्ट पारेको छ।
हामी गर्छौँ।
नपाउने।